कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत आज बन्द सत्र हुँदैछ। काठमाडौँको भ्रिकुटी मण्डपको बन्द सत्रमा महामन्त्री गगन थापाले समसामयिक राजनीतिक प्रतिवेदन र अर्का महामन्त्री विश्व प्रकाश शर्माले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्दैछन्। महामन्त्री शर्माको प्रतिवेदनमा पार्टीको विधानमा गर्नुपर्ने सुधार, संगठन संरचनामा गर्नुपर्ने सुधार, नीतिगत रूपमा पार्टीले सार्वजनिक गर्ने राष्ट्रिय प्रतिबद्धता सहितका विषय समेटिने बताइएको छ। महामन्त्री थापाको प्रतिवेदनमा देशको समसामयिक राजनैतिक अवस्थाको समीक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय राजनीतिमा पार्टीले गर्ने नेतृत्वदायी भूमिका र अबको गन्तव्य सहितका विषय समेटिने बताइएको छ। आज बन्द सत्रको सुरुमा विशेष महाधिवेशनको कार्यविधि बनाउने तालिका रहेको छ। त्यसपछि 9वटा समूह निर्माण गरेर 4वटा विषयमाथि नीति मन्थन हुनेछ। 4 विषयहरूमध्ये विधान संशोधन, नीति र नेतृत्व, शासकीय सुधार र समसामयिक विषयमाथि वृहत छलफल हुनेछ। प्रतिवेदनमा बन्द सत्रका सहभागीहरूको सुझावसहित पारित गरेपछि बन्द सत्रले नेतृत्व चयन गर्ने वा नगर्ने निर्णय गर्नेछ। बन्द सत्रको अध्यक्षता ललितपुरका महाधिवेशन प्रतिनिधि ओमकार श्रेष्ठले ज्येष्ठ सदस्यको हैसियतमा गर्नेछन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा जारी विशेष महाधिवेशनलाई पार्टी फुटाउने प्रयासको संज्ञा दिएका छन्। आफ्नो निवासमा भेट्न आएका संस्थापन पक्षका नेता तथा कार्यकर्ताहरूसँग कुरा गर्दै देउवाले पार्टी फोड्ने प्रयास भए पनि त्यस्तो अवस्था नआउने बताएका हुन्। देउवाले यो विशेष महाधिवेशन वैधानिक नभएको जिकिर गर्दै यसको बन्द सत्रबाट आउने कुनै पनि निर्णयका आधारमा आफूले आवश्यक कदम चाल्ने बताएको उनी निकट नेताले बताएका छन्। उता नेपाली कंग्रेसका नेता शेखर कोइराला आफू निकटका नेता तथा कानून व्यवसायीहरूसँग छलफल गरिरहेका छन्। कोइरालाको सम्पर्क कार्यालयमा जारी बैठकमा कोइराला निकट केन्द्रीय सदस्य, कानून व्यवसायी, जिल्ला सभापति लगायत नेताहरू सहभागी रहेको कोइरालाको सचिवालय स्रोतले जनाएको छ। छलफलमा उपसभापति धनराज गुरुङ, सहमहामन्त्री बद्री पाण्डे र सहमहामन्त्री जीवन परियार छन्। त्यस्तै कंग्रेस गण्डकी प्रदेश सभापति शुक्रराज शर्मा, केही जिल्ला सभापति र केही विशेष महाधिवेशनमा हस्ताक्षर गरेका प्रतिनिधिहरू पनि सहभागी छन्। भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनको बन्द सत्रको तयारी भइरहँदा कोइराला आफू निकट केन्द्रीय सदस्य, कानून व्यवसायीहरूसँगको छलफलमा जुटेका हुन्। बैठकमा सहभागी एक नेताका अनुसार पार्टी फुट्नबाट बचाउन कोइरालासँग आग्रह गर्न नेताहरू आएका हुन्। उनका अनुसार बैठकमा विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका केही नेताहरू समेत सहभागी छन्। कोइराला निकट केही केन्द्रीय सदस्यहरू समेत हिजोको विशेष महाधिवेशन उद्घाटन सत्रमा सहभागी भएका थिए। यसैबीच नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइरालाले दुवै महामन्त्री थापा र शर्मालाई संवादको लागि बोलाएका छन्, तर संवाद भने भएको छैन।